नमस्कार। अमेरिकामा एकजना नेपालीलाई युएससिआइएसको अफिसबाटै पक्राउ गरिएको छ। के कारणले ती नेपाली पक्राउ परे त? आज म यही विषयमा कुराकानी गर्नेछु। खासमा अमेरिकामा अहिले डोनाल्ड ट्रम्पको प्रशासनले आफ्नै न्यायाधीशहरू हायर गरेर, नियुक्ति गरेर इमिग्रेसन प्रोसेसहरूलाई धेरै कठिनाइ बनाइरहेको छ र जसले ग्रिन कार्डको लागि एप्लाई गरेका छन्, जसले वर्क पर्मिटको लागि एप्लाई गरेका छन्, जसले सिटिजनसिपका लागि एप्लाई गरेका छन्, त्यस्ता मान्छेहरूलाई अहिले उसको ब्याकग्राउन्ड के थियो र उसको पहिलाको देशमा, जो जन्मिएको देश हो उसको देशमा कस्तो खालको ब्याकग्राउन्ड थियो, यी सब कुरा चेक गरेर मात्रै उसलाई चाहिँ यहाँ ग्रिन कार्ड दिने कि नदिने, सिटिजनसिप दिने कि नदिने भनेर पहिला नै चेक जाँच गरिन्छ। र अहिले पहिला पनि त्यो चेक जाँच हुन्थ्यो, तर त्यो फर्मालिटीको रूपमा मात्रै हुन्थ्यो। अहिले भने अमेरिकामा यो ब्याकग्राउन्ड चेक जाँचमा चाहिँ अत्याधिक कडाइ गरिएको छ र उसले झुटो बोलेको हो कि होइन, उसले त्यहाँ फटाइ गरेको छ कि छैन, उसको कुनै पनि वारेन्ट पक्राउ पुर्जी जारी छ कि छैन, यी यस्ता कुराहरू चाहिँ चेक गरिन्छ अमेरिकामा। अहिले नेपाली जो पक्राउ परेका छन् उसले पनि यहाँ अमेरिकामा ग्रिन कार्डको लागि एप्लाई गरेको थियो र त्यो ग्रिन कार्ड एप्लाई गरिसके पछाडि के हुन्छ भन्दाखेरि युएससिआइएसले उसलाई बायोमेट्रिकको लागि बोलाउँछ, चेक जाँचको लागि बोलाउँछ र बायोमेट्रिक चेक जाँचमा उसको फिङ्गर प्रिन्ट लिइन्छ, फोटो खिचिन्छ, सिग्नेचर गराइन्छ र त्यो गर्न जाँदाखेरि चाहिँ नेपालीलाई पक्राउ गरेर अहिले हिरासतमा राखिएको छ। र पक्राउ पर्नुको कारण चाहिँ उसको नेपालमा अमेरिका आउनुभन्दा अगाडि नै चाइल्ड पोर्नोग्राफीको आरोपमा ऊ पक्राउ पुर्जी जारी भइसकेको मान्छे रहेछ र यौन अपराधीको रूपमा नेपालमै ठहरिसकेको कारणले गर्दा यहाँ अमेरिकामा उसको बायोमेट्रिक चेक जाँच गर्दा, ब्याकग्राउन्ड चेक जाँच गर्दा उसलाई त्यस्तो खालको गल्ती, क्राइम, यौन हिंसा गरेको फेला पारिसके पछाडि युएससिआइएसको अफिसबाटै पक्राउ गरेर लगिएको छ। र अहिले उसको केसमा के भइरहेको छ, केसको अवस्था, उसको नाम के हो र उसले चाहिँ कति वर्ष जेल चलान हुन्छ, यी यस्ता कुराहरू कुनै पनि खुलाइएको छैन। तर यो कुराको जानकारी भने युएससिआइएसले आफ्नो सोसियल मिडियामा यो पोस्ट गरिएको छ, एउटा उदाहरणको रूपमा नेपालीलाई लिएर। यसरी अहिले अमेरिकामा आफ्नो देशमा गरेका फटाइहरू यदि तपाईँहरूको पनि छ र अमेरिका आउनुभएको छ र अमेरिकामा ग्रिन कार्ड एप्लाई गर्दै हुनुहुन्छ, सिटिजनसिप एप्लाई गर्दै हुनुहुन्छ, एसएलएम एप्लाई गर्दै हुनुहुन्छ, गरिसक्नु भएको छ भने पनि अब भने तपाईँहरूलाई त्यो आफ्नो देशको रेकर्डले पनि यहाँ असर गर्नेछ। यसरी खनतलासी गर्छ र खोजी नीति गरेर तपाईँहरूलाई जेल सजाय, ग्रिन कार्डको साटो, वर्क पर्मिटको साटो, सिटिजनसिपको साटो तपाईँहरूलाई जेलसम्म पुर्याउन सक्छ र तपाईँहरूले एप्लाई गर्नुभन्दा पहिला यो कुराको ध्यान दिनुपर्छ। र त्यो नेपाली पनि जो यहाँ अमेरिकाको युएससिआइएसमा पक्राउ परे, उनी पनि यो यसरी नै नेपालमा यौन हिंसा, बाल यौन हिंसा गरेको आरोपमा पक्राउ पुर्जी जारी भइसकेको कारणले नेपालसँग समन्वय गरेर ती मान्छेलाई पक्राउ गरिएको र अब उसलाई नेपाल फिर्ता गर्छ कि गर्दैन भन्ने कुराको चाहिँ अहिलेसम्म केही जानकारी आएको छैन। यदि जानकारी आयो भने तपाईँहरूलाई फेरि अपडेट गराउने नै छु र मेरो भिडियोलाई लाइक, सेयर, कमेन्ट चाहिँ गरिराख्नुहोला। फेरि अर्को भिडियोमा भेटौँला। नमस्ते।